फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी। शुक्रबार बिहानदेखि जुम्ला लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा हिमपात भएको छ। कर्णालीको हुम्ला, मुगु, डोल्पा जिल्लामा हिजोदेखि हिमपात सुरु भएको हो भने जुम्ला र कालीकोटमा रातिदेखि हिमपात सुरु भएको हो। चिसोका कारण कर्णालीका जिल्लामा जनजीवन कष्टकर बनेको छ। गाईबस्तुलाई घाँसपात गर्न समस्या भएको छ भने सडक र हवाई यातायात ठप्प छ। जुम्ला र मुगुबाट सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जाने सवारी साधन बिहान छुटेका छन्, तर हिमपातका कारण सबै गाडी कालीकोटमा रोकिएका छन्। स्थानीय रुटमा समेत गाडी चल्न सकेका छैनन्। यता समयमै हिउँ र वर्षा हुँदा बालीनाली सप्रने भन्दै किसान भने खुसी भएका छन्। हिमपातले हिमाली क्षेत्रका विद्यालयमा पठन पाठन प्रभावित भइरहेको छ। किसान अमर शाही हिमपातले स्याउलाई राम्रो गर्ने सुनाए। विपद व्यवस्थापनको तयारीमा प्रशासन रहेको जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारी जुटेको प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेको भनाइ छ। विपद व्यवस्थापनका विषयमा सरकार, निजी क्षेत्र, व्यक्ति, समुदाय सबैलाई सचेत हुन आग्रह गरिएको छ।